मुस्लिम धर्मावलम्बीहरूले शुक्रबार पैगम्बर मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको 1500औं जन्मोत्सव धुमधामसहित मनाएका छन्। पैगम्बर मोहम्मदको जन्मोत्सव विराटनगर सहित मोरङ जिल्लाका विभिन्न स्थानमा श्रद्धा, भक्ति र उत्साहका साथ भव्यतापूर्वक मनाएका हुन्। विराटनगरको जामा मस्जिद, जामिया मदरसा लगायतका प्रमुख धार्मिक स्थलहरूमा आकर्षक तरिकाले सजाइएको थियो। स्थानीय मुस्लिम समुदायले गरिब, असहाय रोगीलाई खाना, कपडा र आर्थिक सहयोग वितरण गर्दै पैगम्बर मोहम्मदको दया, करुणा र मानव कल्याणको सन्देशलाई व्यवहारिक रूपमा देखाएका छन्। इस्लाम धर्मका संस्थापक र मानव सभ्यताका महान मार्गदर्शक पैगम्बर मोहम्मदको जन्मदिनको मुस्लिम समुदाय मिलादुन्नबीका नामले विशेष श्रद्धा, भक्ति र उत्साहका साथ मनाउने गरेका छन्। गुरुहरूले यस अवसरमा पैगम्बर मोहम्मदको जीवन, शिक्षण र उच्च नैतिक मूल्यलाई आत्मसात गर्न आग्रह गर्दै समाजमा शान्ति, भाइचारा, समानता र सद्भाव बढाउन सबैलाई आह्वान गरेका छन्। यो अवसरमा मस्जिद र मदरसाहरू सजाइएको थियो। धार्मिक जुलुस, कुरान पाठ, नात शरीफ र दान दक्षिणा जस्ता कार्यक्रमहरू भव्य ढङ्गले हुने गरेको छ। पैगम्बर मोहम्मदले शान्ति, सद्भाव र मानव कल्याणको सन्देश दिएको स्मरण गर्दै विभिन्न स्थानमा शान्ति प्रार्थना तथा धर्म उपदेश गरिएको थियो। धार्मिक विश्वास अनुसार पैगम्बर मोहम्मद मानव जातिलाई अन्धकारबाट ज्ञान, सदाचार र शान्तिको प्रकाशमा ल्याउने महान दूत रहनुभएको छ। त्यसैले यो पर्वलाई मुस्लिम धर्मावलम्बीहरूले केवल उत्सवको रूपमा मात्र नभई धर्म, नैतिकता र समाज सुधारको प्रेरणा दिने अवसरको रूपमा समेत लिँदै आएका छन्। मुस्लिम बस्तीहरूमा बिहानदेखि नै धार्मिक उत्सवको माहौल रहेको थियो। कतिपय ठाउँमा गरिब, असहाय र रोगीलाई खाना, कपडा तथा सहयोग वितरण गरेर पनि यो पर्व मनाउने परम्परा रहिआएको छ।